नमस्कार, अनफोल्डिङ एसआरएचआरको दोस्रो पडकास्ट श्रृङ्खला एसआरएचआर फोनिक्सको पहिलो भागमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तुता आस्था सुवेदी। एसआरएचआर फोनिक्सका मार्फत हामी यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विभिन्न पाटाहरूका बारेमा छलफल गर्नेछौँ। यस श्रृङ्खलाका मार्फत तपाईहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकार सम्बन्धी ज्ञानको स्तर अझै फराकिलो र तथ्यमा आधारित बनाउने हाम्रो संकल्प रहेको छ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार बुझ्नका लागि बृहत यौनिकता शिक्षा सम्बन्धी ज्ञान हुनुलाई अनिवार्य नै मानिन्छ र आज हामी सोही बृहत यौनिकता शिक्षाको विषयमा छलफल गर्नेछौँ। बृहत यौनिकता शिक्षालाई अङ्ग्रेजीमा कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन CSE भनिन्छ। बृहत यौनिकता शिक्षा भनेको के हो भनेर बुझ्नलाई चाहिँ बृहत र यौनिकता भनेको के हो भनेर बुझ्नु एकदमै जरुरी हुने गर्दछ। श्रोताहरू, शिक्षण प्रणालीमा चाहिँ लामो समयसम्म यौन शिक्षाको नाममा खालि स्कुल क्याम्पसमा विद्यार्थीहरूलाई रिप्रोडक्सनको एनाटोमी र फिजियोलोजी मात्रै पढाइने गरिन्थ्यो। अझै एउटा दुईटा शीर्षकहरू जस्तै किशोर अवस्था र महिनावारी समेत थपिन्थ्यो र एकदमै सीमित थोरै ज्ञान दिने गरिन्थ्यो। हाम्रो पालोमा पनि त्यस्तै गरियो र अहिले पनि कतिपय विद्यालयमा चाहिँ त्यस्तै चलन चलिआएको छ। पाठ्यक्रममा नै थोरै शीर्षकहरू समावेश गरिएको र पढाउने शिक्षकहरू समेत प्रशिक्षित नभएकाले विद्यार्थीहरूले आफूले सिक्न पाउने अधिकारको पूर्ण रूपमा सदुपयोग गर्न पाइरहेका थिएनन्। अब यस्तो पठन पाठन प्रणाली, यस्तो पाठ्यक्रमलाई कम्प्रिहेन्सिभ अर्थात् बृहत भन्न मिल्दैन। बृहत भन्नाले कुनै पनि शीर्षकका सबै पक्षहरूलाई समावेश गर्नु हो। अब यौनिकता भनेको के हो त? यौनिकता भन्नाले चाहिँ धेरै जसोले यौनसँग सम्बन्धित हो भनेर भन्नुहुन्छ अथवा बायोलोजिकल सेक्स भनेर पनि बुझ्नुहुन्छ। यति भनेर यौनिकतालाई बुझ्नु चाहिँ एकदमै सीमितता हो। यौनिकता निकै नै फराकिलो विषय हो। यो बायोलोजिकल सेक्ससँग सम्बन्धित अवश्य पनि छ, तर साथसाथै यसका अन्य पाटाहरू पनि छन्। मानिसले आफूले आफूलाई कसरी व्यक्त गर्न रुचाउँछन्, कसरी अर्को व्यक्तिसँग सामिप्यता व्यक्त गर्न रुचाउँछन्, आफ्नो शरीरको सम्बन्धमा कतिको ज्ञान राख्छन् र आफ्नो शरीरलाई आफ्नै नजरमा कसरी हेर्छन् र आफ्नो शरीर सम्बन्धी कस्तो धारणा बनाएका छन् भन्ने कुराहरू पनि यसमा पर्दछन्। अरू व्यक्तिप्रतिको शारीरिक अवधारणाको ज्ञान पनि यसैमा पर्दछ। बृहत यौनिकता शिक्षामा प्रजननको सम्बन्धमा मात्रै नभएर परिवार, माया, प्रेम, मित्रता, उत्पीडन, हिंसा, लैङ्गिकता, समानता, अभिभावकत्व, यौन, यौनिकता र यौन चक्र लगायतका धेरै विषयहरू पर्दछन्। त्यसैले बृहत यौनिकता शिक्षा भनेको पाठ्यक्रममा आधारित सिक्ने सिकाउने प्रणाली हो, जसका मार्फत यौनिकताका सामाजिक, भौतिक, भावात्मक र संज्ञानात्मक अवधारणाहरू सिक्ने सिकाउने गरिन्छ। बृहत यौनिकता शिक्षाले युवावर्गको ज्ञान, मनोवृत्ति र कौशललाई अभिवृद्धि र सुसज्जित गर्ने काम गर्दछ ताकि युवाहरू सुरक्षित, उत्पादनमूलक र सन्तुष्ट जिन्दगी बाँच्न सकुन्। श्रोताहरू, तपाईहरूको मनमा अर्को एउटा प्रश्न खेलिरहेको होला, आखिर बृहत यौनिकता शिक्षा कसका लागि हो? यो चाहिँ हाम्रा बालबालिकाहरू, किशोर किशोरीहरू र युवा वर्गका लागि हो र बालबालिकाहरू 5 वर्षको हुँदाखेरिदेखि नै उनीहरूलाई बृहत यौनिकता शिक्षा सम्बन्धी ज्ञान दिनुपर्ने हुन्छ। नेपाल सरकारले पनि आफ्नो नयाँ परिमार्जन गरेको पाठ्यक्रममा सबै नभए पनि बृहत यौनिकता शिक्षा सम्बन्धी पाठ्य सामग्रीहरू अलिअलि मात्रामा संलग्न गरेको पाइन्छ। अब भने बृहत यौनिकता शिक्षाका केही विशेषताहरूका बारेमा छलफल गरौँ। बृहत यौनिकता शिक्षा यौनिकता, व्यवहार र यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी तथ्यमा आधारित भएकाले वैज्ञानिक छ। बृहत यौनिकता शिक्षा चाहिँ निरन्तर शैक्षिक प्रक्रिया भएकाले वृद्धिशील अर्थात् इन्क्रिमेन्टल पनि छ। सानो कक्षामा पढाइने विषयवस्तुका आधारमा माथिल्लो कक्षाका विषयवस्तुहरू तय गर्ने गरिन्छ। उदाहरणका लागि 5 देखि 8 वर्षका बालबालिकाहरूलाई आफ्ना अग्रजहरूलाई सम्मान गर्न सिकाइन्छ भने पछि पाठ्यक्रम विस्तार हुँदै जाँदा ठूला उमेर समूहहरूलाई कसरी अभिभावकत्व वहन गर्ने, फ्यामिली प्लानिङ यस्ता विषयहरूका सम्बन्धमा पनि पढाइन्छ। सिकारुको उमेर र शारीरिक विकासलाई ख्याल गरेर उनीहरूको स्वास्थ्य र जीवनको गुणस्तरलाई सकारात्मक प्रभाव पार्न सक्ने हिसाबले पाठ्यक्रमको निर्माण गरिन्छ र यो पाठ्यक्रम शिक्षकद्वारा सिकारुहरूलाई पढाइन्छ। बृहत यौनिकता शिक्षाले यौनिकतालाई प्रभाव पार्ने पाटाहरू र यौनिकताले प्रभाव पार्ने पाटाहरू सबैलाई नै समेट्छ। कतिपय स्थितिमा यी विषयहरू सामाजिक सांस्कृतिक परिवेशमा चुनौतीपूर्ण पनि हुन सक्छन्। मानव अधिकार र लैङ्गिक समानतामा आधारित बृहत यौनिकता शिक्षाले सिकारुहरूलाई आफ्नो अधिकारको प्रयोग गर्न, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन नगर्न र पर्यायको खण्डमा अधिकार सुनिश्चित गर्नका लागि वकालत गर्न र आफूले लैङ्गिक समानताका लागि योगदान पुर्याउन पनि सिकाउँछ। समाजको सांस्कृतिक संरचना, परम्परागत मान्यता र व्यवहारले गर्दा मानिसहरूको रोजाई र सम्बन्धहरू प्रभावित हुन्छन्। यस्ता कुराहरूलाई चुनौती दिन सक्षम बनाउनलाई बृहत यौनिकता शिक्षाको एकदमै ठूलो महत्त्व रहेको छ। यसरी बृहत यौनिकता शिक्षाले व्यक्तिगत र सामाजिक रूपान्तरणका लागि सिकारुहरूलाई सशक्तिकरण पनि गर्ने गर्दछ। श्रोताहरू, बृहत यौनिकता शिक्षाका विशेषताका बारेमा कुरा गरिसकेपछि हामीले के निष्कर्ष निकाल्न सक्छौँ भने उचित शिक्षा र सूचना साथै बालबालिका, किशोर किशोरी र युवाहरूलाई आफ्नो यौनिक तथा सामाजिक सम्बन्धका लागि उत्तरदायी बनाई उनीहरूलाई सबल बनाउने भएकाले बृहत यौनिकता शिक्षा निकै नै महत्त्वपूर्ण छ। बृहत यौनिकता शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई पाठ्यक्रममा समावेश गर्नु र शिक्षकहरूलाई प्रशिक्षित गर्नु सरकारी पक्षको दायित्व हो र साथै अभिभावकहरूले पनि बृहत यौनिकता शिक्षाको ज्ञान लिन पाउने, आफ्ना बालबच्चाहरूको अधिकार सुनिश्चितताका लागि आफ्नो तहबाट पहल गर्नुपर्ने अत्यन्तै जरुरी हुन्छ। श्रोताहरू, आजको कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आजको बसाइमा हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको एकदमै अभिन्न पाटो बृहत यौनिकता शिक्षाका विषयमा कुरा गर्यौं। आउने दिनमा हामी अरू विषयहरूमा कुरा गर्नेछौँ। तपाईहरूलाई के को बारेमा जान्न मन छ हामीलाई बताउँदै गर्नुहोला। आजको लागि भने बिदा माग्न चाहन्छौँ। धन्यवाद।